नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशमा शान्ति र स्थायित्वका लागि स्थिर सरकार आवश्यक रहेको बताउनु भएको छ। चितवनको भरतपुरमा आयोजित वाम गठबन्धनको जनसभालाई सम्बोधन गर्दै ओलीले वाम एकताले अस्थिर सरकार बन्ने नजिर समाप्त भएको बताउनुभयो। उहाँले देश बनाउन 5 वर्ष स्थायी सरकार निर्माण गर्ने र देशमा विकासको लहर सिर्जना गर्ने बताउनुभयो। कम्युनिस्ट सरकार बन्ने भयो भनेर नआत्तिन उहाँले काङ्ग्रेसलाई आग्रह गर्नुभयो। वाम गठबन्धनले समृद्ध नेपाल सुखी नेपाली बनाउने देशव्यापी अभियान सिर्जना गरेको ओलीको भनाइ छ। ओलीले देशव्यापी रूपमा उम्मेद्वारलाई आक्रमण हुँदा पनि सरकार आँखा चिम्लेर बसेको आरोप लगाउनुभयो। नेता जनताको माया नगर्ने र शान्ति कायम गर्न नसक्नेले देशलाई समृद्ध बनाउन सक्छु भन्नु हास्यास्पद भएको उहाँको भनाइ थियो। चुनाव सार्ने योजनाका साथ चुनाव विरोधी गतिविधि भएको भन्दै ओलीले चुनाव कुनै पनि हालतमा सम्पन्न हुने बताउनुभयो। उहाँले कामचलाउ सरकारले कर्मचारी सरुवा गरेर चुनाव विरोधी गतिविधि बढाएको भन्दै त्यसको प्रतिकार गर्ने चेतावनी दिनुभयो। अर्को प्रसङ्गमा ओलीले असली काङ्ग्रेसीले नेपाली काङ्ग्रेस छाडिसकेको बताउनुभयो। काङ्ग्रेसको व्यवहारकै कारण गणेशमान र कृष्णप्रसाद भट्टराईले काङ्ग्रेस छाडेको भन्दै वाम गठबन्धनमा आउने काङ्ग्रेसको ओहिरो लागेको बताउनुभयो।
काङ्ग्रेस बनाएर, काङ्ग्रेस चिनाएर, काङ्ग्रेसलाई काङ्ग्रेस भनेर चिनाउने गणेश मानजीले अन्तिम बेलामा काङ्ग्रेस काम लाग्दैन भनेर काङ्ग्रेस आँसु खसाएर काङ्ग्रेस छोडेर अलग्ग बस्नुभयो। तपाईँ हामीलाई सबैलाई थाहा हो, काङ्ग्रेस छोडेर बस्नुभयो। कृष्णप्रसाद भट्टराईले काङ्ग्रेस काम लाग्दैन भनेर छोड्नुभयो। अब त्रिलोचनजीले 50 वर्ष काङ्ग्रेसमा लागेपछि 50 वर्षका अनुभवले उहाँले छोड्नुभयो।
काङ्ग्रेसको व्यवहारका कारण काङ्ग्रेस छाड्नेको संख्या बढेको उहाँको भनाइ छ। काङ्ग्रेसले वाम गठबन्धनले लोकतन्त्र खतरामा पार्दैछ भनेर भ्रम फैलाइरहेको ओलीको भनाइ थियो।
बलिदानपूर्ण सङ्घर्षको एउटा गौरवपूर्ण इतिहास पार गरेर यहाँ हामी आएका छौँ र हामीले सङ्घर्षका प्रतिफल स्वरूप अधिकारहरू लिएका छौँ। आज लोकतन्त्र हाम्रो सङ्घर्षको परिणति हो। कसै कसैले एमाले माओवादी मिले अब लोकतन्त्र खतरामा पर्छ भने मानिलिउँ, उनीहरूले ल्याएर किस्तीमा राखेर हामीलाई लोकतन्त्र दिए जस्तो। नेपाली कङ्ग्रेसका नेताहरूलाई म सोध्न चाहन्छु म 46 सालको आन्दोलनमा अहिले गुड्डी हाँक्ने नेताहरू कहाँ कहाँ थिए?
काङ्ग्रेसले वाम गठबन्धनले लोकतन्त्र खतरामा पार्दैछ भनेर भ्रम फैलाइरहेको ओलीको भनाइ थियो। त्यस्तै ओलीले चितवन 3 का विपक्षी उम्मेद्वारलाई लक्षित गर्दै देश बनाउने काम एउटा डोजर किनेर बाटो खन्या जस्तो नभएको बताउनुभयो। त्यस्तै उहाँले चुनाव लगतै पार्टी एक हुनेमा ढुक्क हुन आग्रह समेत गर्नुभयो।